डाँडैमा जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल। गीत सङ्गीतमै केही गर्ने, बाहिर चाहिँ नजाने छैन त्यस्तो सोच चाहिँ।
सम्भावना चाहिँ के छ तपाईँहरू भविष्यमा एक हुन सक्ने?
छैन होला।
छैन होला है।
यो चाहिँ अवार्ड अनि यो चाहिँ यस्तो सम्मान।
अहिलेसम्म चाहिँ कतिवटा जति सम्मान लिनुभएको छ तपाईँले?
सम्मानहरू त धेरै लिइसकेँ।
धेरै लिइसक्नुभयो।
हजुर, अवार्ड चाहिँ एउटा नै हो अहिले।
अवार्डहरू? पहिलो अवार्ड हो तपाईँको यो?
हजुर,
हो, त्यो भएर पनि आज स्पेसल रहेछ भनेको धेरै कलाकारहरू अवार्डको लागि कति दौडिरहनुहुन्छ होइन, कति सङ्घर्ष गर्नुहुन्छ। आज तपाईँले भने यो असाध्यै प्रख्यात म्युजिक अवार्ड पाउनु भएको रहेछ, फेरि पनि तपाईँलाई बधाई छ।
हस् धन्यवाद।
ओके, आज के गीत सुनाउनुहुन्छ त यो खुसियाली माहौलमा छौँ हामी?
मेरो गीत सुनाउँछु सारङकोटको।
ओके
बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल। Thank.
Okay, तपाईँको एकदमै लोकप्रिय गीत सुनाउनु भयो होइन। अहिले चाहिँ के गर्दै हुनुहुन्छ नि, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ गीतहरू गाइरहेको छु अनि पढिरहेको छु।
ओके, अहिले तपाईँ 10 कक्षामा पढ्दै हुनुहुन्छ होइन? सम्भवतः यो वर्ष तपाईँले एससी दिनुहुन्छ।
हजुर, दिइसकेँ।
दिइसक्नु भएको हो? एससी दिएर बस्नु भएको तपाईँले अहिले रिजल्टको प्रतीक्षामा?
हजुर हजुर हजुर,
कस्तो गर्नुभयो नि एक्जाम?
राम्रै भएको छ।
राम्रै गर्नुभएको छ। अब के छ त प्लस टूमा के पढ्ने हो, के सोच बनाउनु भएको छ, के छ तपाईँको भविष्यको फ्युचर प्लान चाहिँ?
खै के पढ्ने त्यो चाहिँ थाहा छैन अहिलेसम्म। अब
दिमागमा केही पनि आएको छैन? जस्तो नर्स बन्ने हो कि, पाइलट बन्ने हो कि, इन्जिनियर बन्ने हो कि, टिचर बन्ने हो कि, ब्याङ्कतिर पो काम गर्ने हो कि, त्यस्तो केही सोच्नु भएको छैन?
छैन, त्यस्तो सोचेको छैन। अब हेरौँ के हुन्छ।
ओके, कस्तो नतिजा ल्याएर पास हुन्छु भन्ने सोच, जस्तो कस्तो गर्नुभयो नि एक्जाम चाहिँ, नतिजा के आउला, ए प्लस आउला कि बी प्लस आउला कि ए आउला कि?
खै अब त्यो त आएपछि थाहा हुन्छ, हेरौँ के हुन्छ।
ओके, धेरै कलाकारहरू अथवा अहिलेको जेनेरेसनमा 10 पछाडि चाहिँ विदेशै जानुपर्छ भन्ने त मनाशय हुन्छ क्या दिमागमा, प्लस टू सके पछाडि त टोटल्ली बाहिर जाने हो भन्ने सोच हुन्छ धेरैको।
राम्रो
पुजाजीको त्यो दिमागमा अब प्लस टू पनि सकिहाल्छु 2 वर्षमा अनि बाहिर जानु पर्ला भन्ने केही सोच्नु भएको छ र?
छैन, त्यस्तो त केही छैन। गीत सङ्गीतमै केही गर्ने, बाहिर चाहिँ नजाने छैन त्यस्तो सोच चाहिँ।
ओके, भनेको नेपालमै बसेर गीत सङ्गीतमा केही गर्ने सोच्नु भएको छ।
हजुर,
अहिले चाहिँ कतिवटा गीतहरू गाउनुहुन्छ नि लाइभ जस्तो महिनामा सरदर अफिसियल गीतहरू, के छ व्यस्तता?
सबै गीतहरू गाइरहेको छु मैले, लाइभ दोहोरीदेखि अफिसियलहरू सबै गाइरहेको छु। महिनामा त्यस्तो चाहिँ थाहा छैन, फेरि गनेको छैन त्यसरी।
जस्तो तपाईँसँगै अहिले जोडिने नाम भनेको किसान सिजापति पनि जोडिनुहुन्छ होइन, तपाईँको सँग दोहोरी गाएर एकदमै रुचाइएको बाल कलाकारहरूको जोडीमा किसान र पुजाको दोहोरी धेरै दर्शकहरूले मन पनि पराउनुहुन्छ। तपाईँका बिचमा कहिले कसो विवाह गरेका भिडियोहरू पनि सार्वजनिक हुन्छन् फेरि दोहोरी गाउने क्रममा। तपाईँ किसानजीलाई चाहिँ कतिको सम्झिरहनु भएको छ नि आज यो सम्मान, यो अवार्ड पाइरहँदाखेरि?
सम्झिरहेको छु मैले सबैजनालाई। उहाँहरू भएको भए झनै रमाइलो हुन्थ्यो। हजुर,
तपाईँको चाहिँ किसानजीसँग चाहिँ सम्बन्ध कस्तो छ पुजाजी? धेरैले तपाईँहरू साँच्चीकै जोडी हो भनेर सामाजिक सञ्जालमा त्यसरी पनि निहालिरहनु भएको रहेछ क्या, मैले यसो कमेन्टहरू हेरेको। तपाईँ कस्तो हो तपाईँहरूको सम्बन्ध चाहिँ?
हामी चाहिँ दाइ हो मेरो चाहिँ, अनि साथी जस्तै, त्यस्तो चाहिँ केही होइन।
हजुर, त्यस्तो के होइन, तर दर्शकहरूले त तपाईँहरू एक भएको हेर्न चाहनुहुने रहेछ क्या, धेरै कमेन्टहरू मैले हेरेको थिएँ।
होइन, अब हामीले चाहिँ त्यो दोहोरीमा जोडी बनेर गएको थियौँ, त्यो भएर दर्शकहरूले त्यस्तो भन्नुभएको हो।
हजुर,
ठिकै छ।
त्यो के छ त सम्भावना चाहिँ के छ तपाईँहरू भविष्यमा एक हुन सक्ने?
छैन होला।
छैन होला है। ओके, बेला बेलामा पनि विवाह गरेका ती सिनहरू आइरहन्छन्, त्यो चाहिँ के हो नि?
त्यो चाहिँ अब हामीले एउटा कथावस्तुमा बसेर गाएका थियौँ।
हजुर
त्यो चाहिँ त्यो दोहोरी पनि धेरैले रुचाउनु भएको थियो, कसैले पनि नराम्रो कमेन्ट चाहिँ गर्नुभएको थिएन र एकदमै खुसी लाग्छ।
हजुर, त्यो दर्शकहरूले धेरै रुचाउनु भएको थियो, त्यही भएर तपाईँहरूलाई साँच्चीकै जोडी बन्नुहोस् भनेर शुभकामना दिनुभएको थियो कि त्यहाँ।
ए हजुर हजुर, त्यस्तो
ओके, एउटा गीत सुनौँ अनि छुट्यौँ, आज यो खुसियाली क्षणमा छौँ।
हुन्छ। जति माया मौरीलाई रसैको, यति माया लाउँदैन कसैको। जति माया मौरीलाई रसैको, यति माया लाउँदैन कसैको। आहा हो माया फर्किँदैन बगेको खोला, मैले मात्र सम्झेर के होला। फर्किँदैन बगेको खोला, मैले मात्र सम्झेर के होला, मैले मात्र सम्झेर के होला। Thank you.
Okay, फेरि पनि धेरै धेरै बधाई छ यो 12औं म्युजिक खबर म्युजिक अवार्डमा आज म्युजिक खबर बाल प्रतिभा प्रोत्साहनबाट सम्मानित हुनुभएकोमा अझ आगामी दिनहरूमा राम्रो प्रगति गर्दै जानुहोला, धेरै धेरै शुभकामना छ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद। दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ, योभन्दा धेरै माया गरिदिनु होला, सधैँ यस्तै माया गरिदिनु होला। Thank you.